नमस्ते साथीहरू, आज पनि मैले तपाईहरु समक्ष नयाँ दैनिकीका साथ नयाँ भिडियो लिएर नयाँ मोटो भ्लग लिएर आइसकेको छु साथीहरू। सो आजको भिडियो पनि बवाल र धमाकेदार रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ भने म चाहिँ विशेष गरी यहाँ हेर्नु न, बिचमा चाहिँ पुरा यहाँ लाखे पनि नाचिरहेका रहेछन् भने सबजना हेरि पनि रहनु भएको छ भने आज चाहिँ म विशेष गरी मञ्जुश्री पार्कमा रहेको भाइरल पुल र झन्डा पार्क र डमरू पार्क हेर्नको लागि म हात्तीवनतिर लम्किरहेको छु साथीहरू। सो तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू पनि बवालै रहेको रहेछ। जुन हेर्नु न क्या आनन्द आइरहेको छ भ्यू हेर्दै गर्दाखेरि। जे होस् बवालै, हेर्नु न यो भाइसित त पुरा प्रतिस्पर्धा होला जस्तो हौ बिहार र चाहिँ। फाइनली साथीहरू, यो म झन्डा पार्कमा नि आइसकेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ क्या मजाको छ, हेर्नु न बवालै छ। यतातिर पुरा मूर्तिहरू पनि राखेका रहेछन्।
फाइनली साथीहरू, म चाहिँ यो झन्डाको ऊ बनाएका रहेछन्, भनौँ न मूर्ति टाइपको झन्डाको पिक्चर यो पनि हेर्दैछु साथीहरू। भने यहाँको पुरा भ्यूहरू तपाईँहरूले देखिरहनु भएको छ। सो यो फर्पिङबाट देखिरहने भ्यूहरू हो। सो हेर्दै गर्नुहोला। हिँड्नु पनि के गाह्रो भयो, पुरा पानी अघि चाहिँ पुरा पानी परेको थियो।
फाइनली साथीहरू, म यो मञ्जुश्री पार्कमा रहेको एउटा पुरानो झोलुङ्गे पुल पनि आइसकेको छु। तपाईहरुले देखिरहनु भएको छ यहाँको भ्यूहरू। सो खोला पनि पुरा मस्त, पुरा सम्मिश्रण पानी भनौँ न, पुरा ढल त नभनौँ, अलिकति फोहोर पानी अनि भनौँ न बाढी पानी आइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। सो पुरा पानीमा चाहिँ मस्त साबुनको गाज जस्तै आइरहेको छ। यो फोहोर पानी भएर पनि यस्तो आएको हुनसक्छ। सो यसलाई अब राम्रै मान्नुपर्छ, किनभने बर्खामा यतिको पानी आउनु त परिहाल्यो, किनभने पानी परिरहेको छ। अघि भर्खर पनि पानी परेर अहिले भर्खरै रहेको हो यहाँ चाहिँ। सो उतातिर चाहिँ परेको थियो भने यहाँ चाहिँ पऱ्यो कि परेन त्यो मलाई थाहा भएन, तर अहिले चाहिँ परेको छैन। पुरा आकाश पनि पुरा सफा तपाईँहरूले देखिरहनु भएको छ भने यहाँ पुरा पुलमा मैले फोटो सुटिङ पनि गरिसकेको छु साथीहरू। पुल चाहिँ पुरानो भए पनि पुरा रिलमा चाहिँ अहिले भाइरलै रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा हाम्रो साथीहरू आउनु भएको छ, कहाँ कहाँदेखि आउनुभयो। सो यो रमाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ, मैले पनि खिचिदिन सकेँ भने यहाँ एकजना साथी पनि पुरा हेरिरहनु भएको छ। तपाईँ कहाँदेखि आउनुभयो देखाउनु मिल्छ? युट्युबमा हाल्ने हो? हो? ए तपाईँ कहाँदेखि आउनुभयो? भट्कियापाटीदेखि आयो। ए ल, कस्तो लागिरहेको त तपाईँलाई यो पुल? हो? ए ल, जस अब फेसबुक रिलमा चाहिँ भाइरलै छ अरे यो पुल। त्यही त, फेसबुक रिलमा चाहिँ साथीहरू भाइरसै भएछ अरे, अनि त्यही भएर हामी पनि आएको छु। उहाँ साथी पनि आउनु भएको रहेछ भट्केपाटी किर्तिपुरदेखि भने म पनि आएको छु। जस रमाइलो भइरहेको छ। कस्तो लाग्यो त? राम्रो लाग्यो है। ल हेलो गरिदिनु केआर बेते। ल जस यहाँको भ्यूहरू पनि बवालै लागिरहेको छ मलाई। सो पुरा यता माथितिर चाहिँ पुरा यतातिरको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मञ्जुश्री पार्क रहेको छ। मञ्जुश्री पार्कमा जानको लागि 50 रुपियाँ चाहिँ टिकटको प्राइस पर्छ अरे। अनि म चाहिँ पहिला नि गएको थिएँ, अहिले पनि सोधेर आएको थिएँ। सो 50 रुपियाँ चाहिँ टिकटको प्राइस पर्छ भने यो चाहिँ पुरानो मञ्जुश्री पार्क भयो। योभन्दा माथि रोडभन्दा माथि चाहिँ नयाँ मञ्जुश्री पार्क पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो आएको बेला एकचोटि हेरेर गइदिउँ। सो मैले त हेरि नै सकेको छु, भ्लगमा नि हालि नै सकेको छु। तपाईँहरू नि आएको बेला हेर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। जिन्दगी भने होइन, रमाउनु त होइन, होइन मान्छे अब जिन्दगी भनेको रमाउने नै हो। अब किन टेन्सन मात्रै लिने होइन, कहिले त रमाइलो ठाउँ अब भाइरल ठाउँ हेर्न आउनुपर्छ। अब कुनै बेला अब जुनै पनि कुराको एउटा हदसीमा हुँदो रहेछ क्या, बेला आउनु पर्दो रहेछ क्या। स्याल पनि के अरे तन्नेरी हुँदाखेरि घोरले हुन्छ अरे भन्थे होइन। यो पुल पनि पुरानो भए पनि पुरा भाइरल भइदिएको छ, भाइरसै भइदिइसक्यो। त्यही भएको हुनाले सामाजिक सञ्जालमा भाइरल भाइरस भइसकेपछि त सबजना लोकहरू आउनुहुन्छ यसरी हाँसी हाँसिकन।
उहाँ पनि हाँसी हाँसीकन आउनु भएको छ हेर्नको लागि, त हेर्नु परिहाल्यो नि होइन। सबजनाले त्यहाँ गएर चाहिँ फोटो खिच्छन्, भिडियो खिच्छन्, लीला चक्र धुमै गर्छन्, अन्त आफू पनि आउनै पऱ्यो। त्यो तपाईँहरूलाई पनि आउनु मन लाग्छ होला, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ ट्याक्क लाएर पुरानो मञ्जुश्री पार्क नजिकै रहेको छ। पुरानो मञ्जुश्री पार्क छिर्नको लागि चाहिँ 50 रुपियाँ टिकट लाग्छ भने यो पुरानो यो ब्रिज हेर्नको लागि, के अरे पुरानो पुल हेर्नको लागि चाहिँ तपाईँहरू मस्त फ्रीमा हेर्न सक्नुहुन्छ। फ्रीमा पायो भने त अब नेपालीहरूले अलकतै खान्छन् भन्छ भनेर भन्छन्। सो यो चाहिँ अब त्यो कमर्सियल रूपमा होइन नि त, सामाजिक रूपमा पहिल्यैदेखि यो बनाएका पुल भएको हुनाले तपाईँहरू पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सो भिडियो हेर्दै गर्नु होला साथीहरू। अब हामी दुईजना चाहिँ दाजुभाइ यो भाइरस पुल हेर्नको लागि आएका थियौँ होइन। यो फेसबुक रिलमा चाहिँ भाइरस भएछ क्या, भाइरलै भएछ। त्यो पुल हेर्नको लागि चाहिँ, यो पुल हेर्नको लागि, त्यो भन्दा नि यो पुल हेर्नको लागि म आएको थिएँ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति साथीहरू पुरा खिच्ने कार्यक्रम भइरहेछ। यो भिडियो खिच्ने काम, फोटो खिच्ने काम भइरहेको छ। सो मैले पनि खिचिनै सकेँ, अघि नै भनिसकेँ। हाम्रो साथीले पनि जस राम्रो प्रतिक्रिया दिनुभयो, उहाँलाई पनि धेरै आभारी होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि आभारी हुनुहुन्छ यो पुल देखेर। सो भिडियो हेर्दै गर्नु होला साथीहरू। Let's see.